नमस्कार, म दुर्योधन बस्नेत। आज म तपाईहरूलाई यति बेला सामाजिक सञ्जालमा भाइरल बनेर चर्चाको चोलीमा पुगेका केही घटनाक्रमका सन्दर्भलाई लिएर केही कुरा यहाँहरू सामु राख्न गइरहेको छु। अहिले सामाजिक सञ्जालको बजारमा दुईवटा विषयले चर्चा पाइरहेका छन्। एउटा सामाजिक अभियन्ताका रूपमा आफूलाई आक्रोशित ढङ्गले क्रियाशील गरिरहेकी आशिका तामाङ र अर्को प्रधानमन्त्री केपी ओलीलाई अत्यन्तै आक्रोशित ढङ्गबाट गरिएको गाली। यी दुवै क्रियाकलाप उचित थिए कि थिएनन् वा उचित छन् कि छैनन् भन्ने कुरा सम्बन्धित व्यक्ति स्वयंले नै मनन गर्नुपर्ने कुरा हो भन्ने लाग्छ र यो समयले बताउँछ यो ठिक हो कि होइन भन्ने कुरा। एउटा कुरा, सामाजिक अभियन्ताले कुन हदसम्म पुगेर सामाजिक क्रियाकलाप गर्न पाउने र कुन शैलीबाट क्रियाकलाप गर्दा समाजमा राम्रो सन्देश जान्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सामाजिक अभियन्ताले त समाजलाई राम्रो संस्कार सिकाउने हो। आफू संस्कारित भएर प्रस्तुत भयो भने मात्रै अरूले आउने पुस्ताले त्यो संस्कारलाई अनुसरण गर्छन्। मानिसको प्रवृत्ति यस्तो हुन्छ कि तपाईँ जे सिकाउनुहुन्छ त्यो सिक्दैन, तपाईँ जे गर्नुहुन्छ त्यो गर्छ। त्यसर्थ सभ्य भएर अनुशासित, मर्यादित र सम्मानित भएर गरिएका कार्यहरूले मात्र समाज परिवर्तन गर्न सकिन्छ। विश्वका राम्रो काम गरेर असल र सफल भएका मानिसहरूले यसै गरेका थिए, न कि आक्रोशित, आक्रामक, अनुशासनहीन ढङ्गले काम गरेर, न पाँडे गाली गरेर नै सफल भएका थिए उनीहरू। साथीहरूको मन जित्ने कायदा नामक पुस्तकका चर्चित लेखक डेल कार्नेगीले भन्नुभएको थियो आफ्नो किताबमा, कसैको भुलेर पनि आलोचना नगर्नुहोस् ताकि तपाईँ स्वयं आलोचित हुनु नपरोस्। त्यस्तै उहाँले यो पनि भन्नुभएको थियो कि आलोचनाले व्यक्तिलाई सुधार्नुको सट्टा उसँग तपाईँको सम्बन्ध बिग्रन पुग्छ। आलोचनाले स्थायी परिवर्तन ल्याउन सक्दैन, उल्टो यसले त सधैँ तिक्तता बढाउने काम गर्छ। उहाँको यो पुस्तक सर्वाधिक बिक्री भएको थियो। त्यसर्थ डेल कार्नेगीले भने जस्तै कसैलाई आक्रोशित, आक्रामक ढङ्गले गाली गरेर, आलोचना गरेर होइन, सभ्य ढङ्गले सम्झाएर सही बाटोमा ल्याउने काम गरौँ, त्यो दिगो रहन्छ। गाली गरेर, आलोचना गरेर केही समयका लागि भाइरल त बनिएला, तर दिगो भने हुन सकिँदैन। यतिखेर चर्चामा आएको अर्को विषय भनेको प्रधानमन्त्रीलाई गाली गरिएको, त्यो पनि गैरकानुनी ढङ्गबाट बोल्नै नहुने शब्द प्रयोग गरेर। जो कसैलाई पनि मार्छु, मार्नुपर्छ भन्ने शब्द बोलिँदा नेपालको कानुन अनुसार कडा सजायको भागी बन्नुपर्ने हुन्छ। यहाँ बहालवाला प्रधानमन्त्रीलाई नै त्यस किसिमको गाली गरिएको छ। उहाँ यति बेला देशकै प्रधानमन्त्री जस्तो सम्मानित पदमा हुनुहुन्छ। यसो भनिरहँदा फेरि प्रजातन्त्र गणतन्त्रमा जसलाई जे बोल्न पनि पाइन्छ भनिएला, त्यो सरासर गलत हो। जे बोल्न पनि पाइन्छ भन्नुको तात्पर्य गाली गलौज गर्न पाइन्छ भनेको होइन। अधिकार प्राप्तिका लागि सभ्य भाषामा आफ्ना कुराहरू राख्न पाइन्छ भनिएको मात्र हो। फेरि अरूलाई गाली गलौज गर्नु भनेको त आफ्नो स्तर पनि तल गिर्नु हो नि। अरूलाई गाली गर्ने मानिसलाई गाली गर्ने बानी परेका स्तरका मानिसले मात्र राम्रो ठान्दछन्। असल गुण भएका संस्कारित मानिसले राम्रो मान्दैनन्, ठिक ठान्दैनन्। गाली गर्ने, आलोचना गर्ने आदत भएका मानिसले अरूलाई गाली गरेरै यो संसारबाट बिदा हुन्छन् र सधैँका लागि हराउँछन्, बिलाउँछन्। हो, पक्कै पनि राज्य सञ्चालकहरूका कमी कमजोरीहरू रहेका छन्। राज्य राज्य जस्तो छैन। जनताका आधारभूत आवश्यकताहरूलाई पुरा गर्न सकिरहेको छैन अपेक्षाकृत रूपमा। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको लागि तडपिरहनु परेको छ अहिले पनि। न्याय, समानता र स्वतन्त्रताका कुराहरू जिउका तिउँ छन् र पनि मार्छु काट्छु भनेर गाली गर्दैमा यी समस्याहरू हल हुन सक्दैनन्। सभ्य ढङ्गले अनुशासित मर्यादित भएर सरकारलाई वा सम्बन्धित निकायलाई झकझकाउनु जरुरी हुन्छ, न कि पाहाडे गाली गरेर। सामाजिक सञ्जालमा गालीका शब्दहरू हेर्दा अत्यन्तै घृणा लागेर आउँछ, लाज लाग्छ। हामी कति तल्लो स्तरमा रहेका छौँ भन्ने कुरा पुष्टि हुन्छ। हेर्न नसकिने निकृष्ट छाडा अश्लील शब्दहरूको प्रयोग गरेर गाली गरेको हुन्छ। गाली गरिरहँदा हामीले हेक्का राखेनौँ कि आखिर हामी पनि त सही बाटोमा लागेका छैनौँ नि। ती अश्लील शब्दहरू, छाडा शब्दहरूको गाली हाम्रा आफन्तले पनि पक्कै हेरिरहेका हुन्छन् भन्ने कुरा पनि हामीले सोच्न सकिरहेका छैनौँ। मैले यी कुराहरू भनिरहँदा मलाई पनि थुप्रैले गाली गर्न सक्नुहुन्छ। ठिकै छ, राम्रा कुरा गर्दा कसैले गाली गर्छ भने त्यो म सिरोपर गर्न तयार छु। त्यसर्थ साथीहरू, सभ्य भाषा बोलौँ, सुसंस्कृत, अनुशासित, मर्यादित बनौँ र सच्चा नेपालीको परिचय संसारलाई दिलाउँ। भागवत गीतामा कृष्णले भन्नुभएको छ, यदि तिमी असल गुण भएको व्यक्ति बन्न चाहन्छौ भने अरूप्रति कृतज्ञ बन्न सिक, अरूलाई प्रशंसा गर्न सिक, अरूलाई माया, दया, करुणाको भावले व्यवहार गर्न सिक, अरूको आँखामा आफूलाई राम्रो बनाउने काम गर, अरूलाई मद्दत गर्ने बानी बसाल। त्यसै गरी बुद्धले भन्नुभएको छ, अर्कालाई लडाउँछु नभन, तिमी एक दिन आफै लड्नेछौ। अर्कालाई मार्छु नभन, तिमी एक दिन आफै मर्नेछौ। अरूलाई दुःख दिएर खुसी हुन्छु नभन, क्षणिक समय त दुखी देउला, कालान्तरमा तिमी आफै झन धेरै दुखी हुनेछौ। एउटा औँलाले अरूलाई देखाउँदा अरू चार औँलाले तिमीलाई नै देखाइरहेको छ भन्ने कुरा पनि हेक्का गर। त्यसर्थ सकिन्छ भने अरूको भलो गरौँ, यदि सकिँदैन भने कुभलो पनि नगरौँ। 18 पुराणको निचोड पनि यही छ कि परोपकार पुण्याय पापाय परपीडनम, अर्थात् यदि सकिन्छ भने परोपकार गरौँ, त्यो धर्म हुन्छ, र यदि सकिन्न भने अर्कालाई दुःख दिने काम नगरौँ, त्यो चाहिँ पाप हुन्छ। मैले मेरो युट्युब च्यानलबाट यी सकारात्मक कुराहरू जो हामीले अनुसरण गर्नु अति जरुरी छ, भगवान बुद्धका कुराहरू, भगवान कृष्णका चाहिँ भनाइहरूलाई आत्मसात गरे हामी असल बन्नु जरुरी छ भन्दै यहाँहरूमाझ यी कुराहरू राखेँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको निम्ति आग्रह गर्दै म यहाँहरूमा बिदा हुन्छु। हस्, धन्यवाद।